कालिन्चोक अनलाइन टिभी, तपाईको दुःख सुखको साथी। टेली श्रृङ्खला भद्रगोलका पाँडे हास्य अभिनयका चर्चित पात्र हुन्। फटाहा प्रविधिको गाउँले बुढाको भूमिकामा पाँडेको अभिनय खुब रुचाइएको छ। उनै पाँडेको सक्कली नाम हो अर्जुन घिमिरे। नुवाकोटमा घिमिरेको आफ्नो अभिनय चरित्र पाँडेबारे केही रहस्य यस्ता छन्। उनी 2070 अघि सिस्नु पानी सिरियलमा काम गर्थे। त्यति बेला कुमार कटेल जिग्री मेरी बासैमा अभिनय गर्थे। जिग्रीले मेरी बासै छाडेपछि दुई बीच भेटघाट बाक्लिन थाल्यो र नयाँ हास्य टेलिसिरियल ल्याउने बारे कुरा चल्न थाल्यो। लामो छलफलपछि भद्रगोल ल्याउने निर्णयमा पुगेका थिए। त्यस पश्चात 2070मा भद्रगोल ल्याएका थिए। भद्रगोल ल्याउने निश्चित भएपछि पात्रबारे छलफल सुरु हुन थाल्यो। पात्र कस्ता चयन गर्दा दर्शकले रुचाउँछन् भन्ने सोच्न थाले। सिरियलमा एउटा बुढो बुढो कतै पनि नमिल्ने फटा प्रकृतिको पात्र राख्ने निर्णय भयो। त्यो चरित्रमा घिमिरे आफैले अभिनय गर्ने निर्णय भयो, तर नाम के राख्ने भन्ने निर्णय लिन समय लाग्यो। सुरुमा भण्डारी बा राख्ने सल्लाह भएको थियो। भण्डारीलाई गाउँघरमा चलन चल्तीको भाषामा भण्डारी भन्ने गरिएको र त्यसैलाई जोडेर भण्डारी बा राख्ने टिममा सल्लाह भएको थियो। छलफल चल्दै गर्दा यता पनि नमिल्ने उता पनि नमिल्ने, अर्थात् आलु पाँडे चरित्रमा त पाँडे नै नाम राखौँ कि भन्ने कुमार कटेलले प्रस्ताव गरेका थिए। अनि अन्तत पाँडे नै राखियो। भण्डारी बादेखि पाँडे नै बन्ने भएपछि के अभिनय गर्ने भन्ने विषयले सतायो। पाँडेलाई गेटअपदेखि हाउभाउ र बोली सबै बदल्नु पर्ने थियो। त्यसपछि पाँडे पात्रमा रिहर्सल सुरु भयो। रिहर्सलमा पाँडेलाई स्वर निकाल्न सुरुमा निकै अप्ठ्यारो भयो। सिक्दा सिक्दा केही दिन घाँटी दुखेर समस्या समेत आएको थियो। पछि बानी पर्दै गयो र पाँडे चरित्रमा डुबेपछि पर्दाका लागि तयार भयो। त्यतिखेर पाँडेले जुङ्गा पनि पालेका थिएनन्, नक्कली नै राख्थे, कुप्रो पर्थे। यी सबै 10-12 पाटातिर विचार पुर्याएर अभिनय गर्न मुस्किल भएको सुनाए। कहिले जुङ्गा उप्किने, कहिले कुप्रिएको नमिल्ने जस्ता समस्या सुरु सुरुमा आइरहन्थे। उनले जे होस् हावाकै भरमा पाँडेको अभिनय गरेका थिए। यो अभिनयमा स्थापित हुने उनले सोचेका थिएनन्, तर त्यो पात्र धेरै दर्शकले रुचाए। दर्शकको माया पाउन थालेपछि भने आफूले निर्वाह गरेको चरित्रमा डुबेर अभिनय गर्न थालेका थिए। अभिनयको सुरुवातमा दिनमा लगाउने कपडाको पनि समस्या थियो। पुरा कपडा लगाउनु पर्ने, तर कहाँबाट ल्याउने भन्ने पनि समस्या आयो। अन्ततः सुटिङ स्पट नजिकैका एकजना दाईको दौरा सुरुवाल मागेर लगाएका थिए। केही श्रृङ्खला त्यसरी चलेपछि स्थायी रूपमै कपडाको जोहो गरियो। दौरा सुरुवाल त नयाँ सिलाए, तर कोट पुरानो पुरानो देखिने चाहिएको थियो। टिममा सल्लाह गर्दा सहकर्मी कलाकार कमल मणि नेपाल खुपीका बाउको काकाको कोट ल्याउने कुरा भयो। मोरङबाट त्यो कोट मगाएर अभिनय सुरु गर्न थालेका थिए। उनले अहिलेसम्म पनि त्यही जडौरी कोट लगाएर अभिनय गरिरहेका छन्। पहिले चप्पल नलगाई अभिनय गर्ने गरे पनि अहिले भने चप्पल लगाउन थालेका छन्। भद्रगोलको पाँडे भनेर होस् या अर्जुन घिमिरे, धेरै दर्शकले उनलाई चिनेका छन्। तर पाँडेको अभिनयमा चिन्ने दर्शकले अर्जुन घिमिरेको रियल गेटअपमा हिँड्दा कसैले ठम्याउन सक्दैनन्। चिनिसकेपछि पनि झुकिन्छन्। यस्तो भर्खरको केटाले कहाँ त्यस्तो बुढोको अभिनय गर्न सक्ला भन्ने जिज्ञासा राख्न सक्छन्। त्यसो त समाजमा मिल्न नसक्ने र भाँड भैलो मचाउने पात्र भनेर पाँडेप्रति असन्तुष्टि जनाउनेहरू पनि पाँडेले भेटेका छन्। पाँडे भन्छन्, समग्रमा पाँडे पात्र बनेर जसरी मेरो परिचय स्थापना भएको छ, मैले त्यो चरित्र मार्फत दर्शकलाई अझ बढी मनोरञ्जन दिलाउने प्रयत्न गरिरहेको छु। यो खबर नयाँ पत्रिकाबाट साभार गरेका हौँ। यस्तै यस्तै रोचक भिडियो हेर्न र सुन्नको लागि हाम्रो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।